कांग्रेस र एमालेलाई माओवादीको प्रस्ताव, स्थायित्व खोजेको भए कार्यकारी राष्ट्रपतिमा जाउँ। मलाई राज्यबाट केही पनि लिनु छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। म भ्रष्टाचार गर्दिन, कुनै शक्तिसँग पनि झुक्दिन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशलाई गरिबीबाट मुक्त पार्न नसकिए समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने जिकिर। देशलाई समृद्ध बनाउनु छ, सार्वजनिक सम्पत्ति हिनामिना हुन दिन्न, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमालेसँगको सत्ता गठबन्धन चुप लागेर बस्नका लागि होइन, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। केपी कमरेडलाई अप्ठ्यारो पर्ला भनेर विगतका विमति उठाउन नछाड्ने। द्वन्द्वकालमा बलात्कारका दोषीलाई सजायमा कुनै छुट नहुने गृहमन्त्री रमेश लेखकको भनाई। टीआरसी विधेयक पीडित मैत्री रहेको दावी। कांग्रेस बैठकमा देउबालाई छैटौं पटक प्रधानमन्त्री बन्न बाटो छेक्ने प्रस्ताव, आर्जुले गरिन् प्रतिवाद। गगन थापाको चुनावी गठबन्धन नगर्ने प्रस्तावको पक्षमा बलियो मत। बृहत वाम एकताका लागि पहल गर्ने प्रचण्डको प्रस्ताव। त्यसअघि पार्टीमा शुद्धिकरण अभियान चलाउने र एकताबद्ध बनाउने। माओवादी केन्द्र आन्दोलनका स्वरूप परिवर्तन गरी जनतामा जाने। राजनीतिक निकास र आर्थिक विकासका लागि सरकारले काम गर्ने उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। जनतामा आशा जगाउन यो सरकार बनाएका हौं, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। हुलाक सेवालाई प्रविधि मैत्री बनाउनेमा जोड। रोजगारीको अवसर नहुँदा युवाहरू पढ्न देश बाहिर जान थालेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। बिचौलियाले बनाएको ओली सरकारलाई हनिमुन अवधि कटाउन मुस्किल पर्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको जिकिर। देशको कानूनमा अग्रिम जमानतको व्यवस्था जरुरी रहेको कानून मन्त्री अजय चौरासियाको भनाई। प्रहरी लाठी र बन्दुक बोक्न मात्र होइन, बौद्धिक क्षेत्रमा पनि सक्षम छ, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको दावी। जसपा नेपालको केन्द्रीय समिति बैठकका लागि 10 एजेन्डा तय। मधेसमा आफ्नै मुख्यमन्त्रीसँग सीके राउत असन्तुष्ट। द्वन्द्व पीडित महिलाहरूले अनुहार छोपेर हिँड्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने माओवादी केन्द्रकी नेत्री देवी खड्काको भनाई। कुलमानको समर्थनमा काठमाडौँमा प्रदर्शन, प्रहरीसँग झडपपछि 6 जना पक्राउ। दलित समुदायको समानुपातिक प्रतिनिधित्वको माग गर्दै प्रदर्शन। विशेष अदालत बार एसोसिएसनको अध्यक्षमा अधिवक्ता टीका बहादुर कुँवर निर्विरोध निर्वाचित। योग्यता अनुसार व्यवहार गर्न जान्नुपर्ने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। बङ्गलादेशमा हिन्दू र बौद्ध समुदायमाथि आक्रमण भएको विरोधमा काठमाडौँमा प्रदर्शन। हिन्दूहरू मारिएको भन्दै आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली दिइयो। माइतीघर मण्डलामा विभिन्न माग राखी अभियन्ताहरूद्वारा पानीमा भिज्दै रुच्दै प्रदर्शन। विद्यार्थी आकर्षित गर्न पाठ्यक्रम परिमार्जन गर्दै पोखरा विश्वविद्यालय। भैरव रिसालका छाडिएका रचना 2 सार्वजनिक। सर्लाहीमा एक युवक मृत भेटिए, हत्याको आशंका। मनमोहन कार्डियो सेन्टरको छतबाट हाम फालेका युवकको मृत्यु। पर्यटन प्रवर्धनका लागि बागमती प्रदेश सरकार तयार रहेको मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई। कांग्रेस एमाले मिलेपछि अर्थतन्त्र सुधारिँदै गरेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको दावी। अन्तर्राष्ट्रिय खबरमा टर्कीमा सवारी दुर्घटनामा 10 जनाको मृत्यु। बङ्गलादेशमा आन्दोलनका बेला चलाइएका सबै मुद्दा फिर्ता हुने। खेल खबरमा पेरिस ओलम्पिक्सको अन्तिम दिन नेपालकी सन्तोषी श्रेष्ठले म्याराथनमा प्रतिस्पर्धा गर्ने। र आजको हेल्थ टिप्समा तल्लो पेट दुखिरहन्छ भने कारण के हुन सक्छ, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 27 गते आइतबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 11 तारिक। आज साउन शुक्ल पक्षको षष्ठी तिथि। आज रवि सप्तमी व्रत र तुलसीदास जयन्ती पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आजको समाचार सुरु गरौँ। स्थायित्वको लागि कांग्रेस र एमालेलाई कार्यकारी राष्ट्रपतिमा जान माओवादीको प्रस्ताव सम्बन्धी प्रसङ्गबाट।
नेकपा माओवादी केन्द्रले कार्यकारी राष्ट्रपतिको एजेन्डालाई अघि सार्ने भएको छ। जारी स्थायी कमिटिको बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले राजनीतिक स्थायित्वका लागि कार्यकारी राष्ट्रपतिको विकल्प नभएको संस्थागत धारणा भएको बताए। उनले भने, कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भन्नेमा अडिग छौँ। हामीले हिजो नोट अफ डिसेन्ट पनि लेखेका थियौँ। अहिले हामीले संस्थागत रूपमा पनि उठाएका छौँ। यहाँ अस्थिरताको कुरा गरिँदैछ। काङ्ग्रेस र एमाले स्थायित्व नै चाहेको हो भने 5 वर्षसम्म महाभियोगको कुरा त हुन्छ, तर राष्ट्रपति फेरिँदैन, त्यसले मात्रै स्थायित्व दिन सक्छ। प्रवक्ता सापकोटाले अध्यक्ष प्रचण्डले पनि यही कुरा राखेको भन्दै यही आधिकारिक र पार्टीको संस्थागत निर्णय भएको बताए। उनले प्रदेशमा मुख्यमन्त्री पनि प्रत्यक्ष कार्यकारी हुने विषयमा पनि पार्टीमा छलफल नभएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राष्ट्रको सम्पत्ति दुरुपयोग नगर्ने बताएका छन्। शनिबार लायन्स क्लबले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले आफ्नो उद्देश्य मुलुकको गरिबी घटाउने र सुव्यवस्था दिनेमा रहेको बताए। नेपालका 20% मानिसहरू अझै गरिबीको रेखामुनि रहेको र उनीहरूले आफ्नो छोराछोरीलाई पेटभरि खान दिन नसक्ने अवस्था रहेको ओलीले बताए। ती बालबालिका रोएको सम्झिँदा आफूलाई आँसु आउने भन्दै उनले भने, म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालझेल गरेर कसरी आफ्नो खल्तीमा सार्न सक्छु? त्यसकारण म भ्रष्टाचार गर्दिनँ। मलाई राज्यबाट केही लिनु छैन। नेपाललाई अविकसितबाट विकसित बनाउने, उत्पादकत्व वृद्धि गर्ने र जनताको आम्दानी वृद्धि गर्नेमा आफ्नो ध्यान रहेको ओलीले बताए। मुलुकलाई सुशासन दिनु छ, विकासको गति तीव्र गतिले अगाडि बढाउनु छ, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गरिबीबाट मुक्त पार्न नसकिए समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने बताएका छन्। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 के को पदस्थापन र प्रथम क्याबिनेट बैठकलाई सम्बोधन गर्दै उनले नेपाललाई अल्पविकसित अवस्थाबाट स्तर उन्नति गराउन रोजगारी, उत्पादन र उद्यमशीलतामा जोड दिँदै आएको बताए। उनले भने, मुलुकमा अझै पनि 20% नागरिक गरिबीको रेखामुनि छन्। भोका बालबालिका र मानिसलाई खाना र लाउन वातावरण दिन सकिएन भने हामीले समृद्ध नेपालको परिकल्पना गर्नुको सार्थकता रहँदैन। हालै संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँगको भेटमा मैले यो कुरा गरेको थिएँ। प्रधानमन्त्री ओलीले आफू आउँदो असोजको पहिलो साता राष्ट्रसङ्घको महासभामा सहभागी हुन जान लागेको बताएका छन्। उनले थपे, मानव जगतको सुरक्षा, शान्ति र समृद्धि हाम्रो साझा चिन्ता हो। मानव जगत नै सुरक्षित हुन सकेन भने पृथ्वीको सुरक्षामै खतरा पर्न सक्छ, अशान्ति मच्चिन सक्छ। त्यसैले मानवाधिकारको रक्षा पहिलो दायित्व हो भन्ने भावनाले सबैले काम गर्नुपर्छ। आफूले सत्यको बाटो राजनीति गर्दै आएकाले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मान्यताका साथ काम गरिरहेको स्पष्ट गर्दै उनले सत्य र मानव सेवामा लाग्ने लायन्सहरूका साथमा अहिलेको सरकार रहने स्पष्ट गरे। प्रधानमन्त्री ओलीले थपे, म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न। म राष्ट्रको सम्पत्ति जालझेल गरेर आफ्नो नाममा कुनै पनि हालतमा ल्याउँदिनँ। समाजलाई सुव्यवस्थित गर्ने काम राजनीति र राजनीतिक दलको भएको उल्लेख गर्दै उनले आफूलाई अग्लो देखाउन अरूलाई होचो भन्ने वा असत्य कुराहरूलाई आधार मानेर गाली गलौज र बदनाम गर्नेहरूको प्रवृत्ति सही नहुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने बताएका छन्। लायन्स क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने प्रतिबद्धता समेत दोहोर्याए। देशलाई सुशासन, तीव्र विकाससहित समृद्धि दिनका लागि आफू सदैव लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले राज्यबाट आफूले कुनै पनि कुरा लिन नचाहेको बताए। गरिबी अभावले तडपिएर जनता रोइरहेका बेला आफूले कसरी भ्रष्टाचार गर्न सक्छु भनी प्रधानमन्त्री ओलीले प्रतिप्रश्न समेत गरे। उनले आफूले जनताले गरिबी र अभाव भोग्नु नपरोस् भन्ने कुरालाई चासोमा राखेर त्यसलाई पूरा गर्नका लागि समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तय गरेको र अघि बढेको तर्क पनि गरे। प्रधानमन्त्री ओलीले आम जनताका आवश्यकतालाई पूरा गर्न आफूले काम गर्ने पनि बताए। उनले भने, गरिबी छ, बालबालिकाहरू खाना नपाएर भोकले तडपिरहेका छन्, चिन्ताको विषय यो हो। म ती बच्चा बच्चीहरूले खाना नपाएर रोएको देख्दा आँखामा आँसु आउँछ। म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति आफ्नो खल्तीमा सार्न सक्छु? म सक्दिनँ। त्यसकारण म भ्रष्टाचार गर्दिनँ। मलाई लाग्छ म एउटा पोलिटिक्स गर्ने मान्छे, तर लायन्ससँग मेरो भावना मिल्छ। मलाई राज्यबाट केही लिनु छैन। राज्यलाई सुव्यवस्था कसरी दिन सकिन्छ, उत्पादन उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, जनतामा आम्दानीको स्रोत कसरी खडा गर्ने, उद्यमशीलता, रोजगारी आदिबाट। र हामीले पछिल्लो नेपाललाई विकसित नेपाल, अविकसित नेपाललाई विकसित नेपाल बनाउनु छ। अस्ति संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिलाई मैले भने, मेरो सबैभन्दा ठूलो चासोको विषय निरपेक्ष गरिबीको रेखामुनि रहेर खाना लगाउन नपाएर तडपिएका बालबालिकाहरू हुन्। त्यस्तै पीडा भोगेका जनता हुन्। आफ्नो छोराछोरीले भोकले रुँदाखेरि केही दिन नसक्ने र तडपिनुपर्ने आमा बाबुको मन कस्तो हुँदो हो? हो, त्यही परिवर्तन गर्नु छ हामीले। त्यसका निम्ति सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढङ्गले अघि बढाउनु छ र देशलाई समृद्ध बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ र जैविक र मानवीय आवश्यकताको सहज पहुँचमा मानिसहरूलाई पुर्याउनु छ। त्यस अवसरमा प्रधानमन्त्री ओलीले लायन्सले मानवीय सेवाको क्षेत्रमा गर्दै आएको कामको पनि खुलेर प्रशंसा गरे। उनले लायन्सले इमान्दार भएर मानवीय सेवाको क्षेत्रमा काम गरेको उल्लेख गर्दै त्यसमा आफ्नो पनि सदैव साथ रहने बताएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। महामन्त्री शर्माले एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने भएकाले आफूले विमतिका विषय बाहिर ल्याउने गरेको पनि स्पष्ट पारे। काङ्ग्रेस र एमालेबीच विमतिका विषयमा थाँती राखेर अघि बढ्नका लागि यो गठबन्धन नबनेको उनको भनाइ थियो। महामन्त्री शर्माले विमतिका विषयमा प्रधानमन्त्री ओलीलाई महसुस होला भनेर काङ्ग्रेसले सोच्ने र एमाले पनि शेरबहादुर देउवालाई महसुस होला भनेर सोच्ने हो भने त्यसको कुनै अर्थ नहुने बताए। उनले आफूहरूबीच चुप लागेर बस्नका लागि वर्तमान सत्तारूढ गठबन्धन नबनेको दावी समेत गरे। महामन्त्री शर्माले सत्तारूढ दलहरूबीच विमतिका कैयौँ विषयहरू रहेको उल्लेख गर्दै कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने कुरा हुनै नसक्ने बताए। उनले सरकारको भविष्य काम र संयमतामा निहित रहेको समेत बताए। महामन्त्री शर्माले भने, अहिले पनि के बिर्सनु हुँदैन भने काङ्ग्रेस र एमालेका बीचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ। हामीले जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। उनले थप भने, हामीले चुप लाग्नका लागि यो गठबन्धन बनाएको होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बीचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यसकारणले गर्दाखेरि सरकारको गतिविधिमा, काममा, समयमा यो सरकारको भविष्य निश्चित छ। महामन्त्री शर्माले सरकारले मुलुकलाई तत्काल मुनाफा दिने खालका आयोजनाहरूको कामलाई अघि बढाउन जोड दिनुपर्ने आवश्यकता पनि औँल्याए। मुलुकलाई ऋणको भार बढाउने खालको आयोजनाहरूको काम अहिलेका लागि प्राथमिकतामा राख्न नहुने उनको सरकारलाई सुझाव थियो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमालेसँग विगतमा भएको विमतिका बीचमा सहमति गरेर गठबन्धन बनाएकाले आफूहरू चुप नबस्ने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा बोल्दै काङ्ग्रेस र एमाले बीचको विमतिहरूलाई जबरजस्ती छोप्न खोजे दुर्घटना हुने बताए। उनले भने, अहिले पनि काङ्ग्रेस र एमाले बीच भएका विमतिहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। एमालेसँगको विमतिलाई हामीले बुझ्नुपर्छ। एमालेसँगको कतिपय दृष्टिकोणमा हामी सहमत छौँ। हाम्रो पार्टी विचार नै फरक हो फरक। विगतका विमतिका विषयमा बोल्दै गर्दा गठबन्धन भत्किन्छ। केपी कमरेडलाई अप्ठ्यारो होला भनेर काङ्ग्रेसले सोच्नुपर्ने, एमालेकाले बोल्दा शेरबहादुर देउवालाई पर्ला भनेर चुप लाग्नुपर्ने। हामीले चुप लाग्नका लागि बनाएको गठबन्धन होइन। यो गठबन्धन विमतिका बीचमा सहमति गरेर बनाएका छौँ। उनले सरकारको काम र गतिविधिलाई काङ्ग्रेसले गम्भीरताका साथ हेर्ने बताए। उनले यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेसले चुनावी गठबन्धन नगर्ने निर्णय नगर्ने महासमितिले भनेपछि सहकार्य तोडेको सुनाए। उनले अगाडि भने, काङ्ग्रेसको महासमिति बैठक सकिएको 2 साताभित्रै काङ्ग्रेस र माओवादीको गठबन्धन टुट्यो। त्यसबेला तत्कालीन प्रधानमन्त्रीले भन्नुभयो, काङ्ग्रेसले आगामी निर्वाचनमा एक्लै लड्ने, गठबन्धन कसरी हुन्छ भन्नुभयो। त्यसबेलामा उहाँले विश्वासको मत माग्दा हामीले नदिँदै गर्दा हामीले भनेका थियौँ, तपाईँले गम्भीर गल्ती गर्नुभयो। काङ्ग्रेसले पार्टीले आफ्नो दस्तावेजमा के लेख्ने भन्ने कुरा तपाईँलाई सोधेर लेख्दैन भनेर। उनले प्रदेशमा रमिता चलिरहेको उल्लेख गर्दै जनतामा निराशा बढिरहेका बेलामा मध्य प्रदेशमा भएको भद्रगोलको दोष मुख्यमन्त्रीलाई मात्रै दिएर नपुग्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कारका घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने बताएका छन्। गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जाल नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितको सहभागिता विषय कार्यक्रममा बलात्कार घटनाका दोषीलाई सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने बताए। जहिले जसरी भए पनि बलात्कार बलात्कार नै हो, त्यसमा कुनै अवस्थाले सजाय फरक पर्दैन। गृहमन्त्री लेखकले प्रश्न गरे, देशभरिमा अहिले पनि सबैभन्दा बढी बलात्कार घटनामा दोषी कैदी रहेछन्। यसमा सजाय घट्यो भने समाजमा के सन्देश जाला? सबै सरकारवालाको चासो हेर्दा संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा योभन्दा राम्रो गर्न नसकिने बताए। सबै हेर्दा योभन्दा राम्रो के गर्न सकिन्छ? कति अल्मलिने, कति रोकिने? उनले भने अब यसलाई कार्यान्वयनमा ध्यान दिनुपर्छ। गृहमन्त्री लेखकले संक्रमणकालीन न्याय सम्बन्धी कानुन कार्यान्वयनमा निकै ठूलो चुनौती रहेको भन्दै सबै पीडितहरू संवाद गरेर एकै ठाउँमा उभिन आग्रह गरे। यसको कार्यान्वयनमा निकै ठूलो चुनौती छ। राष्ट्र नै एक हुन नसके यो प्रक्रिया बिथोलिएर अर्को 10 वर्ष लाग्न सक्छ। कार्यक्रममा नेकपा एमालेका नेता तथा पूर्व कानुन मन्त्री अग्नि खरेलले पीडितले आफ्नै त्यागले देशले प्रतिफल पाएको सम्झेर द्वन्द्वका आलो घाउ बिर्सनु पर्नेमा जोड दिए। उनले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई पीडित मैत्री बनाउने क्रममा प्रक्रिया लम्बिएको बताएका छन्। पीडित मैत्री बनाउने सन्दर्भमा हामीले अडान लिएको हो, यसलाई अड्काएको भनिन्छ भने भनियोस्, नेता खरेलले भने। यसको कार्यान्वयन प्रक्रियामा सबै पीडितको बुझाइ एउटै होस्, कसैलाई दुत्कार्ने गाली गर्ने भन्दा बुझाउनुपर्छ। नेकपा माओवादी केन्द्रका नेता तथा संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति खोज्न बनेको कार्यदलका सदस्य जनार्दन शर्माले यो कानुन राष्ट्रिय सहमतिमा टुङ्गिनु ऐतिहासिक रहेको बताए। द्वन्द्वको कारण पहिचान र विश्लेषण गर्ने कुरा कानुनमै उल्लेख गरेर द्वन्द्वको दीर्घकालीन समाधानमा कानुनले जोड दिनुपर्ने नेता शर्माले बताए। द्वन्द्वमा बलात्कार पीडित महिला राष्ट्रिय संगठनकी संयोजक देवी खड्काले संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा भएको सहमति पीडित र महिलाको आँखाबाट हेर्दा राम्रो र स्वागतयोग्य रहेको बताइन्। गृहमन्त्री रमेश लेखकले सबैभन्दा बढी कैदीबन्दी जबरजस्ती करणीका रहेको बताएका छन्। शनिबार टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितहरूको सहभागिता विषयक अन्तर्क्रियामा बोल्दै उनले बलात्कारका घटना बढेकाले त्यसको सजाय कम नहुने बताएका छन्। उनले भने कारागारमा सबैभन्दा बढी कैदीबन्दी जबरजस्ती करणीका छन्। रेप भनेको रेप नै हो, अरू अपराध भनेका कोही व्यक्ति विशेषका छन्, कोही समाज विरुद्धका अपराधहरू छन्, कोही राज्य विरुद्धका अपराध छन्, तर बलात्कार भनेको त मानवता विरुद्धको अपराध हो। यी पीडाहरूलाई हामीले अलिकति अनुभव गरेर अगाडि बढ्न सक्यौँ भने बलात्कारलाई देशमा कम गर्न सक्छौँ। साथै उनले अहिलेको टीआरसी विधेयक पीडित मैत्री भएको बताए। उनले सबै पीडितलाई एक ठाउँमा लिएर समस्या समाधान गर्नुपर्ने बताएका छन्। यस्तै गृहमन्त्रीले कानुन जस्तोसुकै भए पनि कार्यान्वयन गर्ने निकाय सक्षम हुन आवश्यक रहेको बताएका छन्। नेकपा एमालेसँग भएको 7 बुँदे सहमति कार्यान्वयनमा आए नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 2083 असारमा प्रधानमन्त्री बन्ने लगभग पक्का छ। दुई दलबीच भएको सहमतिको चौथो बुँदामा भनिएको छ, 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने र त्यसपछि 2084 मङ्सिरमा हुने निर्वाचनसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेतृत्व गर्ने। यद्यपि ओलीले नेतृत्व हस्तान्तरण गर्छ कि गर्दैनन् भन्ने विषयमा काङ्ग्रेस नेताहरू नै आशंकित छन्। ओलीले सत्ताको नेतृत्व हस्तान्तरण गरे पनि संस्थापन इतर पक्ष भने अब देउबालाई छैटौं पटक प्रधानमन्त्री स्वीकार्ने तहमा छैन। त्यही रणनीति अनुसार इतर पक्षले संसदीय दलको नेता फेर्ने गृहकार्य जारी राखेको छ। देउबासँग दलको नेतामा महामन्त्री गगन थापा भिड्दा ठूलो मतान्तरले पराजित भएपछि इतर पक्षले डाक्टर शेखर कोइरालालाई अघि सार्ने प्रस्ताव अहिले गरेको होइन, तर अङ्कगणित देउबाको पक्षमा बलियो भएकाले अहिलेसम्म शेखर पर्ख र हेरको अवस्थामा रहेका छन्। यसैबीच काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले महासमिति बैठकमा पेश गरेको प्रतिवेदन ल्याउँदा देउबालाई प्रधानमन्त्री हुनबाट रोक्ने गरी अघि सारेका छन्। महामन्त्री शर्माको परिमार्जित प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्नुपर्ने उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, राष्ट्रपति 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक हुन पाउने पद्धति बसाल्नुपर्छ। काङ्ग्रेसले यो पद्धतिको अनुसरण गर्नुपर्छ। संवैधानिक बन्दोबस्तका लागि पनि काङ्ग्रेसले यो प्रस्ताव पारित गर्नुपर्छ। प्रदेशको हकमा पनि मुख्यमन्त्री बढीमा 2 पटक, मन्त्री 3 र प्रदेश सांसद 4 पटकभन्दा बढी हुन नपाउने पद्धति अवलम्बन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। तर महामन्त्री शर्माको यो प्रस्तावको नेताहरूले विरोध गरेका छन्। शुक्रबार आफ्नो धारणा राख्ने क्रममा देउबा पत्नी परराष्ट्र मन्त्री आर्जु राणा र प्रवक्ता डाक्टर प्रकाश शरण महतसहित संस्थापन पक्षका नेताहरूले विरोध जनाएका छन्। पार्टी सभापति देउबालाई प्रधानमन्त्री बन्न रोक्ने गरी संविधान विपरीत प्रस्ताव ल्याइएको उनीहरूको आरोप छ। बैठकमा धारणा राख्ने क्रममा राणाले संविधानमै नभएको कुरा पार्टीले विधानमा उल्लेख गर्न नपर्ने अडान सुनाएको एक नेताले बताए। ती नेताले भने, आर्जु भाउजूले संविधानमा नभएको कुरा विधानमा ल्याउन हुँदैन, संविधानले जति पटक पनि प्रधानमन्त्री बन्न दिएको छ, त्यसैले यो प्रस्ताव स्वीकार्य छैन। उनले प्रत्यक्ष निर्वाचनमै 33% महिला उम्मेदवारी अनिवार्य गर्ने गरी पार्टीले नीति बनाउनु पर्ने धारणा राखिन्। राणाले मात्रै होइन, पार्टी प्रवक्ता महतले पनि 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नमिल्ने प्रस्ताव देउबालाई हुन नदिने रणनीतिका साथ ल्याइएको आरोप लगाएको ती नेताले सुनाए। ती नेताले भने, आर्जु भाउजूले मात्रै होइन, प्रकाश दाईले पनि यो कुरामा कडा रूपले विरोध जनाउनुभयो। प्रधानमन्त्रीको कार्यकाल तोक्ने बारे संविधानमै नभएको कुरा हामीले तोक्नु राम्रो होइन। यो प्रस्ताव पास भयो भने अब हाम्रो सभापति प्रधानमन्त्री बन्न पाउनुहुन्न भनेर प्रस्तुत हुनुभएको हो। यो प्रस्तावको विषयमा पार्टीभित्र मतभेद चलिरहेको बताउँदै ती नेताले थपे, महासमिति बैठकमा महामन्त्री विश्व दाईले यही प्रस्ताव राख्नु भएको थियो। अहिले प्रतिवेदनमा त्यही कुरा ल्याउनु भएको छ। यो प्रस्तावलाई केहीले ठिक पनि भनेका छन्। छलफल चलिरहेको छ। निर्णयको चरणमा पुग्दा के हुन्छ हेरौँ न। त्यसो त बिहिबारको बैठकमा बोल्दै केन्द्रीय सदस्य मोहन बस्नेतले गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको विषय उठाएर महामन्त्री द्वयले सभापतिलाई प्रधानमन्त्री बन्न रोक्न खोजेको आरोप लगाएका थिए। देउबा निकट रहेका बस्नेतले बैठकमा महामन्त्री द्वयको चर्को आलोचना गरेका थिए। त्यही प्रसङ्गलाई लक्षित गर्दै महामन्त्री शर्माले एमालेसँग विगतमा भएको विमतिका बीचमा सहमति गरेर गठबन्धन बनाएकाले आफूहरू चुप नबस्ने बताए। नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस र एमाले बीचका विमतिहरूलाई जबरजस्ती छोप्न खोजे सरकार दुर्घटनामा पर्न सक्ने चेतावनी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी समिति बैठकमा राखेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको बैठकमा अध्यक्ष प्रचण्डले समाजवादी मोर्चासँगै बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गरेका हुन्। जनता बृहत वाम एकता र कम्युनिस्ट पार्टी पुनर्गठनको पक्षमा रहेको भन्दै प्रवक्ता अग्नि सापकोटाले भने, एकपल्ट बिग्रियो भनेर सधैँका लागि बिग्रिने होइन। बृहत वामपन्थी एकता गर्दै अगाडि बढ्दा अरू पार्टीहरू आउँदै गर्दा खास खास नेताहरू अहिले कम्युनिस्ट पार्टीको पुनर्गठन नचाहे पनि अन्तिममा अनिवार्य छ। त्यसअघि पार्टीमा शुद्धिकरण अभियान चलाउने र एकताबद्ध बनाउने प्रचण्डले बताएका छन्। पार्टीको आठौं महाधिवेशनले गरेको विचारको संश्लेषण गर्दै नयाँ ढङ्गले बहस गर्नुपर्ने उनले बताए। पार्टीमा शुद्धिकरण अभियान चलाउने नयाँ कार्यक्रमसहित जनतामा जाने प्रचण्डको जोड छ। उनको प्रस्तावमाथि बोल्ने नेताहरूले पनि शुद्धिकरण अभियान चलाउनु पर्नेमा जोड दिएको प्रवक्ता सापकोटाले बताए। उनले अगाडि भने, अलिकति प्रदूषित भएको सबैले स्वीकार गरेका छन्। नेकपा माओवादी केन्द्र आन्दोलनको स्वरूप परिवर्तन गरी जनतामा जाने भएको छ। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले आन्दोलनका स्वरूप बनाई नयाँ ढङ्गबाट जनतामा जाने बारेमा अध्यक्ष पुष्पकमल दाहालले निर्देशित गरेको बताए। उनले बैठकमा अध्यक्ष दाहालले वैचारिक, साङ्गठनिक, राजनीतिक र परिस्थितिकीय कार्यभारको बारेमा पनि धारणा राखेको जानकारी दिए। बैठकमा नारायणकाजी श्रेष्ठ, उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, नेताहरू परशुराम तामाङ, सुरेन्द्र बहादुर कार्की, गणेशमान पुन, अग्नि सापकोटा, कुलप्रसाद केसी, गणेश शाह, देवेन्द्र पौडेल, अमृता थापा मगर, चक्रपाणी खनालले आफ्ना धारणा राखेका थिए। परिस्थिति जटिल भएको र त्यसमा चुनौतीहरूको समाधान गर्न पार्टी सक्षम सुदृढ हुनुपर्ने कुरामा नेताहरूले जोड दिएको पनि उनले बताएका छन्। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले समाजमा देखिएको निराशालाई कामबाटै चिर्ने र नागरिकको दैनिकी सहज बनाउने बताएका छन्। शनिबार काठमाडौँ क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारले जनताले अनुभूति गर्ने गरी काम गरेर निराशा चिर्ने बताए। अहिलेको सरकार विशिष्ट अवस्थामा बनेको बारे सबैलाई जानकारी रहेको भन्दै उनले राजनीतिक निकास र आर्थिक विकासका लागि सरकारले काम गर्ने बताए। आफ्नै निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा उनले यस क्षेत्रका मतदाताका कारण आफूले अहिले अवसर पाएको भन्दै मतदाताको चाहना अनुसार विगतमा भन्दा धेरै काम गर्ने पनि बताए। आफूले विगतमा अवसर पाउँदा पनि काम गरेको र अहिले पहिलेभन्दा धेरै काम गर्नुपर्छ भन्नेमा सचेत रहेको बताए। अर्को फरक सन्दर्भमा उपप्रधानमन्त्री सिंहले जनमतको उपेक्षा गर्दै केही दलहरूले निराशा र अस्थिरता बढाउने गरी भ्रम छरेकाले त्यसलाई रोक्न बनेको काङ्ग्रेस एमाले सम्मिलित सरकारलाई काम नगर्ने छुट नरहेको सिंहले बताए। सामाजिक सञ्जाल सन्देश प्रवाहको महत्त्वपूर्ण माध्यम भए पनि दुरुपयोग भइरहेको र केही दलले सामाजिक सञ्जाललाई भ्रम छर्ने माध्यम बनाएको भन्दै त्यसमा सचेत रहन पनि उनले आग्रह गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक स्थायित्वसहित आर्थिक विकास र सुशासन कायम गर्न प्रमुख दुई दलका बीचमा सहकार्य भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले कास्कीद्वारा शनिबार पोखरामा आयोजित अगुवा कार्यकर्ता भेटघाट कार्यक्रममा उनले भने, जनतामा विकासको आशा जगाउन वर्तमान सरकार गठन भएको हो। सरकारले मुलुक सामु देखा परेका समस्यालाई सम्बोधन गर्नेछ। उनले संसदीय व्यवस्था भएका मुलुकमा दुई ठूला दल मिलेर बिरलै सरकार बनाउने गरे पनि नेपालका लागि भने त्यो नौलो होइन, उनले भने। मुलुकले भोग्नु परेका समस्या समाधानका लागि यसअघि पनि नेपाली काङ्ग्रेस र एमाले बीचमा सहकार्य भएको थियो, उनले भने। मन्दीमा रहेको अर्थतन्त्रलाई गतिशील बनाउने, रोजगारी सिर्जना, सुशासन र समृद्धिको सङ्कल्पसहित वर्तमान सरकार गठन भएको हो। वर्तमान सरकारलाई असफल हुने छुट नभएको जनाउँदै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्रीले पुराना र मूलधारका राजनीतिक दलको औचित्यमा प्रश्न उठ्न दिनु हुँदैन भने। उनले राजनीतिक स्थिरतासहित जनतामा विकास र सुशासनको अनुभूति गराउन सरकार क्रियाशील रहेको बताए। उनले भने, लोकतन्त्र र गणतन्त्र ल्याउन सङ्घर्ष गरेका दलहरू असफल भएमा प्रतिगमनकारीले टाउको उठाउने जोखिम हुन्छ, यसतर्फ हामी सचेत बन्नुपर्छ। मन्त्री गुरुङले नेपाल टेलिकम, हुलाक लगायत राज्यको स्वामित्वमा रहेका संस्थाको गुणस्तर सुधारसहित प्रतिस्पर्धी बनाउनुपर्छ भने। पुराना सञ्चार नीति कानुन परिमार्जन गरिने, डिजिटल नेपालको अवधारणा अनुसार सूचना प्रविधिको अधिकतम उपयोगलाई जोड दिएको उनले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुलाक सेवालाई प्रभावकारी एवं प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। पोखरास्थित हुलाक निर्देशनालयको निरीक्षणपछि मन्त्री गुरुङले हुलाक सम्बन्धी पुराना नीति नियमलाई परिमार्जन गर्दै हुलाक सेवालाई समय सापेक्ष बनाउनु पर्ने बताए। हुलाक सेवा प्रभावकारी हुन नसकेको गुनासो आइरहेकै बेला यसलाई कसरी प्रभावकारी र प्रविधि मैत्री बनाउने भन्ने बारेमा आफू चिन्तित रहेको बताए। दुर्गम गाउँका जनतालाई शीघ्र सेवा प्रवाह गर्न सम्बद्ध कर्मचारी सधैँ सचेत हुनुपर्नेमा उनले जोड दिए। पुरानो ढर्राबाट अब हुलाक सेवा चल्नेवाला छैन, तत्कालै परिवर्तन गर्न सकिने अवस्था पनि छैन। बिस्तारै हुलाक सेवालाई प्रविधि मैत्री बनाउनेछु, मन्त्री गुरुङले भने। हुलाक सेवालाई समय सापेक्ष बनाउन कर्मचारी पनि प्रविधि मैत्री सिक्न जरुरी छ। निर्देशनालयका प्रमुख कीर्तनराज पौडेलले पर्याप्त जनशक्ति र यातायातका साधनको अभावमा पनि हुलाकका कर्मचारीले सेवा प्रवाह गरिरहेको बताए। 90 जनाको दरबन्दी भएको निर्देशनालयमा 42 कर्मचारीबाट काम भइरहेको उनले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकमा रोजगारीका अवसरहरू प्राप्त नभएकाले युवाहरू पढ्न देश बाहिर जाने परिस्थिति सिर्जना भएको बताएका छन्। काठमाडौँमा त्रिभुवन विश्वविद्यालय एल्मुनाई एसोसिएसन नेपालको 5औं साधारण सभाको शनिबार उद्घाटन गर्दै मन्त्री भट्टराईले यस्तो बताएकी हुन्। विद्यार्थीहरू पढ्न बाहिरिनुको कारण मुलुकको शैक्षिक प्रणाली वा विश्वविद्यालय मात्रै नभई ज्ञानपछिको रोजगारीको अवसर प्राप्त हुन नसक्ने देखेर उनीहरू देश बाहिर जाने परिस्थिति सिर्जना भएको हो, शिक्षा मन्त्री भट्टराईले भनिन्। राजनीतिक अस्थिरताका कारण देशमा केही हुँदैन भन्ने भाष्यका कारण पनि विद्यार्थीहरू बाहिरिरहेका छन्। उनले शिक्षालाई मजबुत बनाउन विश्वविद्यालय तयार छ भन्ने प्रमाणित गर्न सबै सरकारवाला गम्भीर भएर लाग्नुपर्ने धारणा व्यक्त गरिन्। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपकारी नीतिले शैक्षिक संस्थाहरू दुर्बल हुँदै गएको उनको भनाइ छ। शिक्षा मन्त्री भट्टराईले विद्यालय शिक्षा ऐन बनाइरहँदा शैक्षिक पाठ्यक्रम लगायतका विषयमा धेरै काम गर्न बाँकी रहेको उनले बताइन्। कार्यक्रमका विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकार धेरै दिन नटिक्ने बताएका छन्। पार्टी सम्बद्ध काठमाडौँ रोसी गाउँपालिका काभ्रे सम्पर्क समितिको पालिका भेलालाई शनिबार राजधानीमा सम्बोधन गर्दै पुनले सरकार लामो समय नचल्ने बताएका हुन्। सरकारमा भएर पनि काङ्ग्रेस एमाले पङ्क्तिको मनोबल खस्किएको भन्दै उनले दुवै दलका नेताले आफूहरूसँगको अनौपचारिक कुराकानीमा सरकार हनिमुन अवधि अर्थात् 100 दिन कटाउन मुस्किल रहेको बताउन थालेको दावी उनको थियो। आफूहरूको प्राथमिकतामा सरकार नरहेको तर चाहेको अवस्थामा यो सरकार ढाल्न कुनै समस्या नभएको उनको भनाइ थियो। काङ्ग्रेस एमालेकै नेताहरूले हामीलाई सरकारले हनिमुन पिरियड कटाउँछ कि कटाउँदैन भन्न थालेका छन्। संसदमा र बाहिर पनि एमाले काङ्ग्रेस दुवै हामीसँग नरम व्यवहार गरिरहेका छन्, पुनले भने। किनभने संसदको अङ्कगणितका कारण कुनै पनि बेला माओवादी हामीलाई चाहिन्छ भन्ने उनीहरूले बुझेका छन्। सरकारका लागि हामीलाई कुनै हतारो छैन, कुनै अप्ठ्यारो पनि छैन। चाह्यौँ भने हामी छिट्टै सरकारमा जान सक्छौँ। अहिलेको गणित कसैले बदल्न सक्दैन। उनले नयाँ सरकार बनेपछि काङ्ग्रेस एमालेमा आन्तरिक किचलो बढेको समेत बताए। एमाले लुम्बिनी प्रदेशमा दल नेता बाहेकका व्यक्तिलाई मुख्यमन्त्री बनाएपछि दलका नेताले राजीनामा दिएको, नेकपा कालमा केपी ओली विरुद्धको सङ्घर्षमा माधव नेपाललाई साथ दिएका नेताहरूलाई पाखा लगाइएको र काङ्ग्रेस एमाले दुवै दलले केही गरौँ भन्ने भावना भएकालाई रोकेर विवादित पृष्ठभूमिका र राज्य दोहनमा संलग्नहरूलाई मन्त्री बनाएका कारण असन्तुष्टि चुलिएको उनको भनाइ थियो। पुनले काङ्ग्रेसका दुवै महामन्त्रीले एमालेसँग गठबन्धन गर्नुको अर्थ उसका कमजोरीको भारी बोक्ने होइन भन्दै गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन हुनुपर्ने अडान लिनुले ओली सरकारको जग हल्लिन थालेको तर्क पुनले गरे। भ्रष्टाचार, तस्करी, अनियमितता, राज्यदोहनका विरुद्ध र सुशासनका पक्षमा उभिएका कारण आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालिएको पुनले बताए। भुटानी शरणार्थी प्रकरणमा सँगै सरकारमा भएका दलका नेता जेल जाने अवस्था बन्यो। सत्तारूढ पार्टीका समर्थकसम्मलाई पनि कानुनले छुँदैन थियो, तर वरिष्ठ नेताहरूसम्म पनि जेल जाने परिस्थिति बन्यो। आफूलाई कानुनभन्दा माथि ठान्नेहरू पनि प्रहरीमा बयान दिन जानुपर्ने अवस्था आयो। नेपालमा योभन्दा पहिले यस्तो भएको थिएन, उनले भने। पुराना पार्टीहरूलाई विगतमा आफूहरूले भ्रष्टाचार, तस्करी, राज्यदोहन र अनैतिकताका संरक्षक हुन् भन्ने चर्चा गरेको बताउँदै राजनीतिक व्यवस्था परिवर्तनपछि सुध्रिए होलान् भन्ने ठान्नु गल्ती भएको उनले उल्लेख गरे। पुनले गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, सरकारी जग्गा हिनामिना र सतहमा आएका राज्यदोहनका विभिन्न घटनामाथि छानबिन नभई सरकार विरुद्ध जनप्रतिरोध हुने चेतावनी दिए। त्यसको नेतृत्व माओवादीले गर्ने उनको भनाइ थियो। पुनले एक वर्षमा न्यूनतम शुल्क तिर्न नसक्ने 1,80,000 घरेलु ग्राहकको 60 दिनपछि विद्युत काट्ने गरिएको भन्दै डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत उपयोग गरेर 8 अर्ब तिर्दिन भन्ने व्यवसायको संरक्षण प्रधानमन्त्री र ऊर्जा मन्त्रीले गरिरहेबाट यो सरकार कसको हो भन्ने पुष्टि हुने बताए। उनले महसुल तिर्नुपर्छ भन्दा विद्युत प्राधिकरणका दुई सञ्चालकलाई निकालिएको र कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाहीको धम्की दिने गरिएकोमा आपत्ति जनाए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासियाले देशको कानुनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्ने औल्याएका छन्। नेपाली काङ्ग्रेस पर्साले गृह जिल्ला पुगेका मन्त्री चौरासियाको स्वागत तथा सम्मानमा राखेको कार्यक्रममा बोल्दै नेपालको कानुनमा अग्रिम जमानतको व्यवस्था जरुरी रहेको बताएका हुन्। उनका अनुसार बाहिरका लोकतान्त्रिक देशहरूले कानुनले अग्रिम जमानतको व्यवस्था गरेको छ, तर हाम्रो देशको कानुनमा भने अग्रिम जमानतको व्यवस्था नै नरहेको पाइएको उनको भनाइ छ। लोकतन्त्रमा जनतालाई सबै अधिकार दिनुपर्ने सर्वमान्य चलन रहेकोले त्यही अनुसार बाहिरी विकसित देशहरूमा यो कानुनको व्यवस्था रहेको उनको ठम्याइ छ। उनले भने, हाम्रो देशमा पनि लोकतन्त्र छ, जनता सार्वभौम छन्, जनतालाई यो अधिकारबाट वञ्चित गरिनु हुँदैन, त्यसकारण यो कानुन मुलुकमा ल्याउन जरुरी छ। कानुनमा अग्रिम जमानतको व्यवस्था लागू गर्न आफूले पहल कदमी थालेको उनको भनाइ छ। सबै दलका प्रमुख ज्यूहरूसँग परामर्श थालेको जनाउँदै उनले सबै दलसँग सहमति भयो भने यो कानुन मुलुकमा ल्याइने तयारी भएको प्रस्ट्याए। कानुनको जिम्मेवारी सम्हालेपछि टीआरसी जस्तो धेरै कानुनहरूको टुङ्गो लगाएको बताउँदै अझ धेरै कानुनहरू पेन्डिङमा नै रहेको जनाए। ती सबैलाई कानुन मन्त्रालयले टुङ्गो लगाउने गरी कामको थालनी गरेको उनी बताउँछन्। निर्वाचन प्रणालीमा सुधारदेखि लिएर सुधार गर्नुपर्ने अन्य मुद्दाहरूमा पनि कानुन मन्त्रालयले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको उनले बताए। अबको सरकारले नयाँ कानुन ल्याउँदा जनतालाई बढीभन्दा बढी राहत हुने खालको कानुन बनाउनेतर्फ ध्यान केन्द्रित गरेको उनले सुनाएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी कानुन कार्यान्वयनमा मात्रै नभई बौद्धिक क्षेत्रमा पनि त्यत्तिकै सक्षम रहेको बताएका छन्। नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा शनिबार प्रहरी उपरीक्षक नवीन किशोर प्रधानद्वारा लिखित सादृश्य बिम्ब कथा सङ्ग्रह र लेखान्त नाटक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले यस्तो बताएका हुन्। प्रहरी महानिरीक्षक कुँवरले साहित्य लेखन आफैमा एउटा कठिन परिश्रम भएको एवं ज्ञान र क्षमताको साथै धैर्यताको पनि निकै आवश्यकता रहेको चर्चा गर्दै आम जनमानसमा रहेको प्रहरी प्रतिको लाठी र बन्दुक मात्र बोक्ने भन्ने परम्परागत बुझाइलाई चिर्न यस कृति प्रशंसनीय रहेको बताए। अहिलेको विद्यमान परिवेशमा प्रहरीको कार्यक्षेत्र शान्ति सुरक्षा, अमन चयन कायम गर्ने, अपराध न्यूनीकरण र अनुसन्धान गर्ने तथा विविध प्रहरी कार्यद्वारा सुरक्षाको प्रत्याभूति प्रदान गर्नुका साथै प्रहरीमा बहुआयामिक प्रतिभा समेत हुन्छ भन्ने तथ्य आजको नाटक तथा कथा सङ्ग्रहको लोकार्पणले प्रस्फुटित गर्छ उनले उल्लेख गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको बैठकका लागि एजेन्डाहरू तय गरिएको छ। पार्टीको नवगठित केन्द्रीय समितिको बैठक आइतबारदेखि ललितपुर स्थित थसी बैंक्वेटमा सुरु हुँदैछ। बैठक साउन 30 गतेसम्म चल्नेछ। बैठकबाट पार्टीको आगामी वैचारिक, राजनीतिक, सङ्गठनात्मक कार्ययोजना तथा कार्यक्रम लगायतका विषयहरूमा छलफल गरी आवश्यक निर्णय हुने जनाइएको छ। गत जेठको अन्तिममा महाधिवेशन सम्पन्न गरेको पार्टीको पहिलो बैठकमा केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ पनि लिनेछन्। जेठ 28 देखि 30 गतेसम्म जनकपुरमा पार्टीको महाधिवेशन सम्पन्न भएको थियो। सो महाधिवेशनले केन्द्रीय समिति चयन गर्ने जिम्मेवारी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई दिएको थियो। अध्यक्ष यादवले असार 27 गते 9 जना कार्यकारिणी सदस्यसहित 215 सदस्यीय केन्द्रीय समितिको घोषणा गरेका थिए।
मन्त्री परिषद 20 सदस्य बनाएको 3 दिनपछि शुक्रबार सीके राउत नेतृत्वको जनमत पार्टीले मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहसँग स्पष्टीकरण माग गरेको छ। 25 जेठमा मुख्यमन्त्री बनेका सिंहले 22 साउनमा 5 जना राज्यमन्त्री थप गरेर मन्त्री परिषद 20 सदस्य बनाएका थिए। मन्त्री परिषद जम्बो बनाएर प्रशासनिक खर्च बढाउने मात्र काम गरेको भन्दै मुख्यमन्त्री र पार्टीको आलोचना भइरहेका बेला जनमत पार्टीले स्पष्टीकरण माग गरेको हो। प्रवक्ता शरद सिंह यादवका अनुसार मुख्यमन्त्री सिंहले पार्टीसँग समन्वय नगरी मन्त्रालय बाँडफाँड गरेको र राज्यमन्त्री थप गरेर मन्त्री परिषद 20 सदस्य बनाएकोमा पार्टी असन्तुष्ट छ। त्यस्तै मुख्यमन्त्रीले नागरिकको कामभन्दा उद्घाटन जस्ता औपचारिक कार्यक्रममा समय खर्च गरेको पनि जनमत पार्टीको निष्कर्ष छ। मुख्यमन्त्रीले पार्टीको निर्देशन नमानेको र पटक पटक गल्ती गरेको जनमत पार्टीको भनाइ छ। पार्टीले मुख्यमन्त्रीलाई काम गर्न गाइडलाइन दिएको थियो, त्यसको पालना भएन, पटक पटक त्रुटि भइरह्यो। उहाँलाई पार्टीको केही निर्देशन छ जसको पालन भएन। मुख्यमन्त्रीको कामप्रति पार्टी असन्तुष्ट छ, जनमतका प्रवक्ता शरद सिंह यादव भन्छन्। बजेट बनाउने क्रममा प्रदेश सांसदहरूलाई 5 करोड दिने विवादास्पद अभिव्यक्ति दिएर पार्टीको छविमा आँच पुर्याएको पनि जनमत पार्टीका प्रवक्ता यादवले बताए। 25 जेठमा नेकपा एमाले सहित 6 दलको समर्थनमा मुख्यमन्त्री बनेका सिंहको मन्त्री परिषद मधेसमा अहिलेसम्मकै ठूलो हो। यसअघि 6.5 वर्ष जनता समाजवादी पार्टीले सरकारको नेतृत्व गर्दा मन्त्री परिषद 15 सदस्यभन्दा ठूलो भएको थिएन। जनमतका एक नेताका अनुसार 3 साउनमा काङ्ग्रेस र लोसपा सरकारमा सहभागी हुँदा पछि थप एक एक राज्यमन्त्री दिने सहमति थियो। 22 साउनमा मुख्यमन्त्री सिंहले पार्टीसँग समन्वय नै नगरी मनपरी काङ्ग्रेसलाई सहमति विपरीत 2, एमाले र आफ्नो पार्टीलाई समेत 1 राज्यमन्त्री मुख्यमन्त्रीले थपेका थिए। काङ्ग्रेसलाई थप 1, एमाले र आफ्नो पार्टीबाट थप एक एक राज्यमन्त्री बनाउने कुनै जरुरी नै थिएन, तर पार्टीसँग समन्वय नगरी थप 3 राज्यमन्त्री नियुक्त गर्नुभयो, जसको कारण सरकारसँगै पार्टीको पनि चर्को आलोचना भइरहेको छ, जनमतका एक प्रदेशसभा सदस्य भन्छन्। यसअघिका केही घटनाक्रम भए पनि स्पष्टीकरण सोध्नु मुख्यतः पार्टीसँग समन्वय नगरी जम्बो मन्त्री परिषद बनाउनु कारण हो। मुख्यमन्त्री सिंहले भने आफूले पार्टीको निर्देशन विपरीत काम नगरेको जिकिर गरेका छन्। संविधानमा मन्त्री परिषदको आकार प्रदेश सभा सदस्यको 20% सम्म हुन सक्ने व्यवस्था रहेको भन्दै उनले 20 सदस्यीय मन्त्री परिषद संविधान विपरीत नभएको दावी गरे। प्रदेश सभामा कुल सदस्य संख्याको 20% मन्त्री परिषद बनाउन सकिने संवैधानिक प्रावधान छ। यस हिसाबले एकजना अझ थप्न सकिन्छ। उनले भने विगतमा जस्तो राज्यमन्त्री बनाएर थुपार्ने काम मात्र हुँदैन, कामको जिम्मेवारी दिएर काम गरेर समेत देखाउँछु। 2074 सालमा प्रदेश सभा गठन भएताको 6.5 वर्षमा मधेसमा जनता समाजवादी पार्टीले नै सरकार चलाएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भएपछि गत जेठमा जनमत पार्टीले एमाले माओवादी सहितको दलको समर्थनमा सरकार बनाउन पाएको हो। गत असारमा सत्ता समीकरण फेरिएपछि माओवादी बाहिरिएको छ भने काङ्ग्रेस सरकारमा सहभागी भएको छ। तर 2 महिनामै जनमत नेतृत्वको सरकार आलोचित भएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले फरक ढङ्गले काम गर्ने आशा मधेसका बासिन्दामा रहेको छ। माओवादी केन्द्रकी नेत्री देवी खड्काले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पीडित मैत्री भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितहरूको सहभागिता विषयक अन्तर्क्रियामा बोल्दै नेत्री खड्काले राजनीतिक रूपमा सहमति भएर अघि बढेको विधेयकले पीडितको घाउमा मलम लगाउने उल्लेख गर्दै समाज परिवर्तनको प्रक्रियामा इट्टा थप्ने काम गरेको बताइन्। उनले भनिन्, अहिलेको टीआरसी सम्बन्धी विधेयक संशोधन गर्ने कार्यदलले दिएको प्रस्तावमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा जबरजस्ती करणी र बलात्कारका घटनाहरूलाई पनि समावेश गरिदिनु भएको छ। सजाय छुट गर्ने सन्दर्भमा गम्भीर यौनजन्य हिंसाको हकमा लागू हुने छैन भन्ने कुरा राखिदिनु भयो। महिलामाथि हुने हिंसाको मात्रै घटना होइन, सामाजिक परिवेश, पितृसत्तात्मक सोच र मूल्य मान्यताको विरुद्ध कसरी लड्ने र समाज परिवर्तनको पाइलामा इट्टा थप्ने काम दस्तावेजले गरेको छ। द्वन्द्व पीडितको घाउमा मलम लगाउने प्रस्ताव त्यस दस्तावेजमा समावेश गरिएको छ। यसलाई पारित गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आफूहरू टीआरसी सम्बन्धी विधेयक अगाडि बढाउन लामो समयदेखि सङ्घर्ष गरिरहेको उल्लेख गर्दै उनले अब द्वन्द्व पीडित महिलाहरूले अनुहार छोपेर हिँड्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास व्यक्त गरिन्। अब घटनामा परेर पीडित हुने महिलाहरूले अनुहार छोपेर हिँड्नु पर्दैन। पीडकहरूले अनुहार लुकाउन नपरे पनि छलेर हिँड्नुपर्ने अवस्था आयो भने समाज ठिक ठाउँमा पुग्छ, उनले भनेका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा राजधानीमा प्रदर्शन गरिएको छ। घिसिङको समर्थनमा शनिबार माइती घरदेखि बानेश्वरसम्म र्याली सहित प्रदर्शन गरिएको हो। सरकारले ठूला उद्योगीहरूलाई विद्युतको बक्यौता छुट दिन खोजेको भन्दै घिसिङका समर्थकहरू सडकमा निस्किएका हुन्। प्रदर्शनको क्रममा प्रहरीसँग झडप हुँदा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बब्लु गुप्ता, सोम शर्मा, शिव साउद, हेमराज थापा, मदन बुढा र विजय कणेल रहेको प्रहरीले जनाएको छ। सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्वको माग गर्दै शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। दलितका लागि दलित अभियान नेपालले माइतीघर मण्डलमा आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले राज्यका हरेक निकायमा प्रतिनिधित्वको माग गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीले फलाङ्गे साङ्लो जन्जिरमा बाँधिएर दलितलाई मन्त्री खै, दलितलाई कानुन खै, दलितलाई नियुक्ति खै जस्ता प्रश्न लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। अभियानका संयोजक खगेन्द्र सुनारले राज्यका हरेक संरचनामा दलित समुदायको सम्मानजनक सहभागिता हुनुपर्ने मागसहित प्रदर्शन गरिएको बताए। प्रदर्शनमा ऐक्यबद्धता जनाउन डाक्टर गोविन्द केसी, अधिकारकर्मी कमला हेमचोरी लगायत नागरिक समाजका प्रतिनिधिहरू माइतीघर मण्डलामा पुगेका थिए। विशेष अदालत बार एसोसिएसनको अध्यक्षमा अधिवक्ता टीकाबहादुर कुँवर निर्विरोध निर्वाचित भएका छन्। शनिबार नयाँ कार्यसमितिका लागि भएको निर्वाचनमा उपाध्यक्षमा शशिनाथ मरासिनी, सचिवमा युवराज बन्जाडे, सहसचिवमा कोपिला बस्नेत, कोषाध्यक्षमा गणेश घिमिरे निर्वाचित भएको प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले जानकारी दिए। 13 सदस्य कार्यसमितिका सदस्यहरूमा सन्तोष कोइराला, गौरव डाँगी, शिवराम श्रेष्ठ, बसन्त जोशी, कुमार राज कार्की, यज्ञप्रसाद खतिवडा, बोलाराम पाण्डे र गङ्गाराम खनाल रहेका छन्। नयाँ कार्यसमितिको कार्यकाल 2 वर्षको हुनेछ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले पद र योग्यता अनुसार व्यवहार गर्न आवश्यक रहेको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो ठाउँ, पद, योग्यता अनुसार व्यवहार गर्नु नै शिष्टाचार हुने जिकिर गरे। उनले पद अनुसारको व्यवहार गर्न जान्न सके मात्रै सफल भइने बताए। उनले जीवन सङ्घर्ष भएकाले सिकेर अघि बढ्न सुझाव दिए। उनले भने, हामी आफ्नो ठाउँ अनुसार, पद अनुसार, योग्यता अनुसार ठाउँमा बस्नुपर्छ, त्यो न शिष्टाचार हो। पद अनुसारको व्यवहार हामीले गर्नुपर्छ। जीवन सङ्घर्ष हो भन्ने हामीलाई थाहा छ, हामीले सिक्नुपर्छ। जुन विषयमा कमजोर छौँ त्यसमा बढी जोड दिनुपर्छ, सङ्घर्ष गरिरहनुपर्छ। अध्यक्ष बिजुक्छेले सङ्घर्षलाई कहिले पनि छोड्न नहुने बताएका छन्। बङ्गलादेशमा हालैको सत्ता पलटपछि अल्पसंख्यक हिन्दू र बौद्ध समुदायमाथिको आक्रमण बढेको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शनिबार राष्ट्रिय एकता अभियानको आयोजनामा काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको हो। उनीहरूले शेख हसिनाले देश छोडेपछि बङ्गलादेशमा रहेका अल्पसंख्यकमाथि आक्रमण बढेको भन्दै सुरक्षाको लागि दबाव स्वरूप प्रदर्शन गरेको जनाएका छन्। बङ्गलादेशमा हत्या गरिएका हिन्दूहरूको आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको छ। शनिबार माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको हो। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले कार्यक्रमको आयोजना गरेको थियो। सोही क्रममा विश्व हिन्दू महासंघ केन्द्रीय अन्तर्राष्ट्रिय समितिका महासचिव शम्भु हरि बास्तोलाले सनातन धर्मावलम्बीमाथि भइरहेको अन्यायको निन्दाका रूपमा कार्यक्रमहरू गर्दै आएको बताए। उनले भने, बङ्गलादेशमा हिंसात्मक द्वन्द्व भड्कियो, त्यसपछि राजनीतिक परिवर्तनसँगै धार्मिक सङ्घ संस्थाहरूमाथि विशेष रूपमा त्यहाँको हिन्दू मन्दिरहरूलाई लक्षित गरेर मन्दिरहरू भत्काउने कार्य भएपछि हामीले त्यसको विरोध गरेका छौँ। हिजो मात्रै बङ्गलादेशको राजदूतावासमा गएर यसबारे ज्ञापन पत्र पनि बुझाएका छौँ। आजको कार्यक्रम पनि जति पनि सनातन धर्मावलम्बीमाथि भइरहेको अन्यायको हामीले निन्दा गरेका छौँ। उनीहरूले हिन्दूहरूमाथिको दमन बन्द गर, नेपाललाई हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाएका थिए। माइतीघर मण्डलामा विभिन्न माग राखी प्रदर्शनरत अभियन्ताहरूको कार्यक्रमलाई वर्षाले प्रभाव पारेको छ। सरकारमा दलितहरूको सहभागिता र निर्मला कुर्मीको न्यायको लागि अनसनरत अभियन्ताहरूको कार्यक्रम वर्षाले प्रभावित बनेको हो। निरन्तरको वर्षामा पनि उनीहरू कोही छाता ओढेर त कोही प्लास्टिक पालमा रहेर पनि आन्दोलनरत देखिन्थे। पछिल्लो समय माइतीघर क्षेत्रमा विभिन्न माग राखेर प्राय नियमित जस्तो धरना तथा विभिन्न कार्यक्रमहरू हुने गरेका छन्। पछिल्ला वर्षमा कक्षा 12 उत्तीर्णपछि विद्यार्थी थप शिक्षा र रोजगारीका लागि विदेश जाने क्रम बढ्दो छ। विद्यार्थीलाई यही रोक्नका लागि विश्वविद्यालयले पुराना पाठ्यक्रमलाई परिमार्जन गरी समय सुहाउँदो बनाउन थालेका छन्।
पोखरा विश्वविद्यालयको विज्ञान तथा प्रविधि संकायका डिन प्राध्यापक राजेश कुमार ठकुराठी विश्वविद्यालयले विद्यार्थीको आकर्षण बढाउने गरी पाठ्यक्रम परिमार्जन गरेको बताउँछन्। युनाइटेड टेक्निकल कलेज भरतपुरले शुक्रबार आयोजना गरेको स्नातक र स्नातकोत्तरका नयाँ कार्यक्रम शुभारम्भका अवसरमा उनले भने, पाठ्यक्रम अहिलेको परिवेश सुहाउँदो बजारले माग गरे अनुसारको बनाएका छौँ। सैद्धान्तिक ज्ञान मात्रै नभएर प्रयोगात्मक कक्षामा जोड दिएको डिन ठकुराठीले बताए। पहिले पहिले इन्टर्नसिप नहुने गरेकोमा इन्जिनियरिङ संकायमा 3 महिनाको अनिवार्य इन्टर्नसिप गराएको उनले बताए। सिपमूलक पाठ्यक्रम बनाएका छौँ उनले भने। स्नातक तहमा क्याम्पसलाई आफूलाई चाहिने विद्यार्थी भर्ना गर्न पाउने व्यवस्था विश्वविद्यालयले गरेको छ। छात्रवृत्ति अन्य विश्वविद्यालयको तुलनामा आफूहरूले बढी दिएको उनले बताएका छन्। विश्वविद्यालयले एक वर्षमा स्नातक तहमा मात्र 1100 जनाभन्दा बढी विद्यार्थीलाई छात्रवृत्ति दिएको छ। आङ्गिक क्याम्पसमा 20% र सम्बन्धन प्राप्त कलेजमा 10% छात्रवृत्ति दिने गरेको डिन ठकुराठीले जानकारी दिए। विश्वविद्यालयमा 58 सम्बन्धन प्राप्त, आङ्गिक 4 र संयुक्त आङ्गिक 3 कलेज रहेका छन्। विज्ञान तथा प्रविधि संकायमा 20 क्याम्पस छन्। तीमध्ये एउटा आङ्गिक, एउटा संयुक्त आङ्गिक र 18 सम्बन्धन प्राप्त छन्। सबै कलेजले विद्यार्थी कोटा अनुसार पुर्याउन नसकेको उनले बताए। सो अवसरमा डिन ठकुराठीले चितवन र छिमेकी जिल्लाका लागि प्राथमिकता दिँदै यहाँको युनाइटेड टेक्निकल कलेजमा यसै शैक्षिक सत्रबाट Bachelor of Engineering in Information Technology BEIT तथा Master of Science in Transportation Engineering and म्यानेजमेन्टको पढाइ सुरु गरेको बताए। कार्यक्रममा कलेजका प्रिन्सिपल एवं शैक्षिक निर्देशक प्राध्यापक डाक्टर केशव दत्त अवस्थीले कलेजले BEITमा 48 जना तथा MSc in Transportation Engineering and म्यानेजमेन्टमा हरेक 6 महिनामा 30 विद्यार्थी भर्ना लिने गरी पठन पाठन गर्न लागि बताए। वरिष्ठ पत्रकार भैरव रिसालको सङ्कलित रचनाहरूको सङ्ग्रह सार्वजनिक भएको छ। रिसालको 97औं जन्मदिनको पूर्व सन्ध्यामा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा भैरव रिसालका छानिएका रचना 2 शीर्षकको पुस्तक सार्वजनिक भएको हो। पुस्तकमा रिसालले विभिन्न समयमा विभिन्न पत्र पत्रिकाहरूमा लेखेका लेख तथा रचनाहरूलाई छानेर समावेश गरिएको छ। पुस्तक सार्वजनिकीकरण कार्यक्रमका वक्ताले 97 वर्ष पुगिसकेका रिसालको ऊर्जाको प्रशंसा गरेका थिए। कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रिसालले बहुमूल्य जिन्दगी बाँचेको बताए। रिसालले आफ्नो छविलाई बेदाग बनाएको भन्दै यसले सबैलाई प्रेरित गरेको उनको भनाइ थियो। रिसालले अझै पनि सक्रिय जीवन व्यतीत गरिरहेको भन्दै आगामी दिनमा पनि रिसालको लेख रचना आउनेमा आमन्त्रित अतिथिहरूले विश्वास व्यक्त गरेका थिए। पुस्तक सिमल बुक पब्लिकेसनले प्रकाशित गरेको हो। सर्लाहीको बरहथवा नगरपालिका 8 टाँडीमा शनिबार एक युवक मृत फेला परेका छन्। टाँडी निवासी 19 वर्षीय मुन्ना शाह मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। गाउँ नजिकै शैलेन्द्र रामको परालको भुस्सा राख्ने घरमा युवक मृत फेला परेको इलाका प्रहरी कार्यालय बरहथवाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक गौतम थापाले जानकारी दिए। मृतक मुन्नाको घाँटीमा चोट देखिएकाले घटना शङ्कास्पद रहेको उनले बताए। मृतकको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ पठाइएको छ। यस्तै सर्लाहीको चक्रघट्टा गाउँपालिका 3 सुन्दरपुर स्थित ढाङ्ग्रा खोलामा डुबेर एक नाबालकको मृत्यु भएको छ। स्थानीय सञ्जीव रायका 3 वर्षीय छोरा अंशु रायको खेल्ने क्रममा शनिबार घर नजिकको ढाङ्ग्रा खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बलिष्ठ सिंहले जानकारी दिएका छन्। त्रिवी शिक्षण अस्पतालसँगैको मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरको छतबाट हाम फालेर एक युवकको मृत्यु भएको छ। सेन्टरको छैटौं तलामा रहेको एस क्याफेको छतबाट हाम फाल्दा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 का 21 वर्षीय स्वरूपराज आचार्यको मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार हाम फालेपछि घाइते भएका उनको मनमोहन कार्डियो सेन्टरमा नै उपचार गरिएको थियो, तर शनिबार दिउँसो 3 बजेतिर चिकित्सकले मृत घोषणा गरेका थिए। उनी त्रिवी शिक्षण अस्पताल तथा मनमोहन कार्डियो सेन्टरमा उपचाररत बिरामी वा उनका आफन्त पनि नरहेको प्रहरीले जनाएको छ। उनी यस क्याफेमा कफी पिएर बसेको र केही बेरमा हाम फालेको पाइएको प्रहरीको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पर्यटन क्षेत्रको प्रवर्धनका लागि आफूहरू तयार रहेको बताएका छन्। एकता होटल तथा गेस्ट हाउस व्यवसायी सङ्घ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। मुख्यमन्त्री लामाले बागमती प्रदेश सरकारले पर्यटन क्षेत्रमा लगानी गर्ने नाममा फजुल खर्च गरेको पाइएको उल्लेख गर्दै अब भने त्यस्तो गल्ती नगर्ने बताए। उनले पर्यटकलाई आकर्षित गर्ने गन्तव्य स्थलहरूको निर्माण गरेर उनीहरूलाई आकर्षित गर्न सकिने भएकाले त्यसमा प्रदेश सरकारले विशेष ध्यान दिने बताए। मुख्यमन्त्री लामाले विभिन्न खालका पर्यटकहरू नेपाल आउने भएकाले उनीहरूको चाहना अनुसारको गन्तव्य स्थलहरूको निर्माणमा पनि प्रदेश सरकारले काम गर्ने बताए। उनले व्यवसायीहरूको समस्या समाधान गरेर अघि बढ्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले संसदका ठूला दलहरू मिलेर बनेको सरकारबाट राजनीतिक र नीतिगत स्थायित्वले अर्थतन्त्रमा सुधार आउने विश्वास व्यक्त गरे। धनगढीमा शनिबार आयोजित कैलाली उद्योग वाणिज्य संघको 50औं स्वर्णिम वर्ष तथा वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले नीतिगत अस्थिरताका कारण अर्थतन्त्रमा ठूलो समस्या देखिएकाले नेपाल राष्ट्र बैंकले हालै ल्याएको मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने बताए। सेयर बजारले गति लिन थालेको सन्दर्भ उल्लेख गर्दै अध्यक्ष ढकालले बजारमा माग सिर्जना गर्न र उत्पादनमूलक क्षेत्रको वृद्धिका लागि सरकारले थप सुधार गर्नुपर्ने आवश्यकता औँल्याए। उनले सँगसँगै प्रदेश सरकार स्थायी हुने सम्भावना देखिएकाले प्रदेशमा आर्थिक गतिविधि चलायमान बनाउन प्रदेश र स्थानीय सरकारबीच समन्वय हुनुपर्ने बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको राजधानी अङ्कारामा शुक्रबार भएको बस दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने अन्य 25 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। अङ्कारा एस्किसेहिर राजमार्गको पोलाटली जिल्लामा रहेको ओभरपासको पोलमा बस ठोकिएको अङ्काराका प्रान्तीय गभर्नर वासिफ शाहिनले बताए। ब्रेक मार्क नभएको र चालक निदाएका कारण दुर्घटना हुन सक्ने आशंका गरिएको छ भने दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको बताइएको छ। दुर्घटना भएको रुटमा सवारी आवागमन बन्द गरिएको छ। बङ्गलादेशमा जनआन्दोलनका क्रममा चलाइएका सबै मुद्दा फिर्ता लिने भएको छ। कानुन मन्त्रालयले विद्यार्थी तथा नागरिकको पछिल्लो जनआन्दोलनलाई दमन गर्ने उद्देश्यले जुलाई 1 देखि अगस्त 5 सम्म चलाइएका सबै मुद्दा फिर्ता लिने तयारी गरेको हो। नवगठित अन्तरिम सरकार अन्तर्गतको मन्त्रालयको पहिलो बैठकले त्यसका लागि 3 दिनभित्र कदम चाल्ने निर्णय गरेको हो। बैठक कानुन न्याय तथा संसदीय मामिला सल्लाहकार प्राध्यापक आसिफ नजरुलको अध्यक्षतामा बैठक बसेको हो। बैठकमा मन्त्रालयले उक्त अवधिमा हत्यामा संलग्नलाई कारवाही गर्ने निर्णय पनि गरेको छ। उत्पीडनको मुद्दामा पक्राउ परेका बालबालिका तथा किशोरलाई आगामी 3 दिनभित्र बाल विकास केन्द्रबाट रिहा गर्ने व्यवस्था मिलाइने जनाइएको छ। बैठकले आतंकवाद विरोधी ऐन र साइबर सुरक्षा ऐन अन्तर्गत परेका मुद्दा फिर्ता लिन तत्काल कारवाही गर्ने निर्णय पनि गरेको छ। अन्तमा खेलखबर। पेरिस ओलम्पिक्सको अन्तिम दिन आइतबार नेपालकी धाविका सन्तोषी श्रेष्ठले म्याराथनमा प्रतिस्पर्धा गर्दैछन्। युनिभर्सियालिटी कोटाबाट सन्तोषी पेरिस ओलम्पिक्समा छनौट भएकी हुन्। सन्तोषी गत 15 गते पेरिस गएकी हुन्। 10 दिन पेरिसमा नै उनले प्रशिक्षण गरिन्। त्यहाँको मौसमसँगै अभ्यस्त भइसकेकी सन्तोषीले उत्कृष्ट प्रदर्शन गर्ने बताएकी छन्। सन्तोषीले नेपालको लागि 13औं दक्षिण एसियाली खेलकुद सागमा 10,000 मिटर दौडमा ऐतिहासिक स्वर्ण दिलाएकी थिइन्। पछिल्लो समय घरेलु म्याराथनमा उनी अब्बल खेलाडी हुन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा यदि तल्लो पेट दुखिरहन्छ भने कारण के हुन सक्छ, यो विषयमा उपयोगी जानकारी लिएर उपस्थित भएका छौँ। मेरो तल्लो पेट दुखिरहन्छ, कारण के हुन सक्छ? यो थुप्रै महिलाको साझा प्रश्न हो। महिलाको तल्लो पेट दुख्ने समस्या किन हुन्छ? यो प्रश्नको उत्तर खोज्नु अघि तल्लो पेटबारे जान्न जरुरी हुन्छ। महिलाको तल्लो पेटमा प्रजनन स्वास्थ्यहरू हुन्छन्, जस्तो पाठेघर, अण्डाशय, अण्डावाहिनी नली, पिसाब थैली, ठुलो आन्द्रा, एपेन्डिक्स आदि। यी अङ्गहरूमध्ये कुनै पनि एक अङ्गमा समस्या भएमा तल्लो पेट दुखेको महसुस हुन्छ। त्यो दुखाइ तीव्र वा मन्द हुन सक्छ वा कतिपय अवस्थामा हल्का महसुस मात्र हुन सक्छ। असहज लागिरहन्छ तर कहाँ दुखेको वा के दुखेको भनेर भ्याउ पाउन सकिरहेका हुँदैनन्। तल्लो पेट र माथिल्लो पेट भनेको के हो भनी ठ्याक्कै छुट्याउन गाह्रो छ। सामान्यतया नाइटोभन्दा माथिको भागलाई पेट र त्यसभन्दा मुनिको भागलाई तल्लो पेट भनी बुझ्ने गरिन्छ। यद्यपि विशेष गरी प्रजनन स्वास्थ्यसँग सम्बन्धित अङ्गहरूको क्षेत्रलाई तल्लो पेट भनिन्छ। सायद त्यसैले होला पुरुषहरूमा तल्लो पेट भन्ने प्रचलन छैन। तल्लो पेट दुख्नुमा एउटा मात्र कारण हुँदैन। महिलाको प्रजनन अङ्गमध्ये कुनै एकमा समस्या छ भने दुखाइ महसुस हुन्छ। यस्तो दुखाइ कतिपय अवस्थामा सामान्य हुन सक्छ, जो उपचार नगरी आफै निको हुन्छ, तर कहिलेकाहीँ गम्भीर समस्याको लक्षण पनि हुन सक्छ। जस्तो महिनावारीका बेला तल्लो पेट दुख्छ। महिनावारी चक्र सुरु हुनु केही दिन अघि सो क्रममा र पछि दुख्न सक्छ। यो सामान्य हो। यस्तै डिम्ब उत्पादन हुँदा पनि तल्लो पेट दुख्ने गर्छ। त्यसबाहेक पिसाबको सङ्क्रमण, यौनाङ्गको सङ्क्रमणमा तल्लो पेट दुखेको अनुभव हुन्छ। यी सामान्य अवस्थामा मान्न सकिन्छ। उपचारपछि सहजै ठिक हुन्छ, तर कहिलेकाहीँ अण्डाशय लगायतमा क्यान्सर भएमा पनि तल्लो पेट दुख्ने गर्छ। त्यसैले दुखाइको आधारमा त्यो सामान्य हो वा जटिल भन्ने भन्न सकिँदैन। दुखाइ कस्तो छ, यसका किसिम अनि यसका इन्टेन्सिटी, फ्रिक्वेन्सी, यस्ता सेसनको आधारमा थप परीक्षणपछि मात्र भन्न सकिन्छ। निरन्तर तल्लो पेटको दुखाइ मात्रले केही पनि भन्न सकिँदैन। निरन्तर कति महिना वा वर्ष भयो दुखेको, दुखाइसँगै रक्तस्राव छ कि छैन, सेतो पानी बग्छ कि बग्दैन, ढाड पनि दुख्छ कि, यी कुराहरूको आधारमा स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ।
त्यसैले यसमा आत्तिने भन्दा पनि स्वास्थ्य परीक्षणपछि उपचार गराउनु सही हुन्छ। यस अवस्थामा पहिलो चिकित्सकले पेट हेर्ने, पेट थिचेर जाँच्ने, योनि मार्ग हेर्ने वा औजार प्रयोग गरेर पाठेघरको मुख हेर्ने, अल्ट्रासाउन्ड अर्थात् भिडियो एक्सरे गर्ने लगायत आवश्यकता अनुसार धेरै रगत, पिसाब वा पानीको परीक्षण गर्नुपर्ने हुन सक्छ। हरेक पेट दुखाइलाई सबै परीक्षण गर्नुपर्छ भन्ने छैन। बिरामीको परीक्षण गरिसकेपछि चिकित्सकलाई आवश्यक लागेको परीक्षण चिकित्सकले सुझाउन सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत यदि तल्लो पेट दुखिरहन्छ भने कारण के हुन सक्छ, यो विषयमा जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।